नमस्कार, ओएस नेपालको फेसबुक लाइभमा यहाँलाई स्वागत छ। म योजना छु, मेरो साथमा हुनुहुन्छ मिन गुरुङ। उहाँले नमस्कार गर्न लाग्नु भएको थियो अब चाहिँ।
नमस्कार।
र हाम्रो ओएस नेपालको मेन अफिस रहेको छ अमेरिकाको क्यालिफोर्नियामा। हामी छौँ यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा। र मिन गुरुङ गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, त्यस्तै गरी उहाँ चाहिँ सङ्गीत शिक्षक पनि हुनुहुन्छ र एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँको आवाजमा आज थुप्रै गीतहरू सुन्नेछौँ। मिन दाइ, तपाईँ अलिकति पर आउनुभयो कि तपाईँ अलिकति ओर आउनुहुन्छ कि लाइभ भनेको जे छ त्यही नै देखाउने हो। सो मिन दाइ आदि देखिनु भयो जस्तो लाग्यो। यो प्रविधिले हामीलाई सजिलो त अवश्य पनि अलिकति बनाइदिएको नै छ। अब चाहिँ देखिनुभयो नि है, ह्यान्डसम हुनुहुन्छ है।
ठिक छ।
र के गर्दै हुनुहुन्छ मिन गुरुङ आजभोलि?
Thank you. आजभोलि त्यही हो, गीत सङ्गीतमै बिजी। अब भर्खरै दसैँ सिद्धियो होइन, दसैँ मनाएर अब भर्खर काठमाडौँ फर्केको छु।
हजुर, अलिकति लाउड बोलिदिनु होला है।
हस्, भर्खरै दसैँ सिद्धियो होइन, अब दसैँ सकेर काठमाडौँ फर्केको छु। अब काम धन्दा गर्नै पर्यो अनि म्युजिकमै व्यस्त छु।
सङ्गीत क्षेत्रमा कति वर्ष भयो?
सङ्गीत क्षेत्रमा भयो 11-12 वर्ष लगभग भइसक्यो।
11-12 वर्ष बिताइसक्नु भएको छ। भर्खरै तपाईँले चाहिँ एउटा सङ्गीत सिकाउने चाहिँ ठाउँ पनि स्थापना गर्नुभएको छ, त्यसको बारेमा थोरै भनिदिनु न।
हो, एकदमै।
किन सङ्गीत शिक्षक बन्नुभयो, किन स्कुल नै खोल्नुभयो, सङ्गीत सिकाउने ठाउँ नै खोल्नुभयो?
अब यस्तो हो, अब आफूले सिकेको कुराहरू आफैभित्र मात्रै राख्नुभन्दा पनि अरूलाई सिकाउँदाखेरि झन् बढी सिकिन्छ भन्ने कुराहरू मैले सुने पनि र मैले जब सिकाउन थालेँ त्यो अनुभव पनि गरेँ। त्यही भएर मैले चाहिँ अनि आफ्नै एउटा म्युजिक स्कुल खोलेको छु। किनभने आफूले जाने कुरा अरूलाई पनि दिउँ र उनीहरूबाट आफूले पनि केही पाइन्छ सिकाउँदाखेरि भन्ने हिसाबले चाहिँ मैले त्यो गरेँ। किनभने आफूलाई कन्फिडेन्ट पनि हुन्छ होइन, अरू कुराहरू सिकाउँदाखेरि सिक्ने सिक्दा सिकाउने त्यो यस्तै क्रम हुँदै त अगाडि बढ्ने हो भन्ने ठानेर चाहिँ मैले पनि खोलेको।
अगाडि बढ्नको लागि, सिक्नको लागि, सिकाउनको लागि चाहिँ तपाईँले सङ्गीत सिकाउने ठाउँ खोल्नु भएको छ, सङ्गीत विद्यालय भनौँ। र हामीसँग लाइभ च्याट धेरैजनाले गरिराख्नु भएको छ। श्याम सिटीले उहाँ लेख्नु भएको छ, thank you very much है मिनजी। देखिरहनु भएको छ, मिनजीले पनि मेसेज हेर्नु भएको छ होला नि होइन? हाम्रो रोशन रबिनले मेसेज गरिसक्नु भएको छ, अनि त्यस्तै गरी अर्को साथीले पनि मेसेज गर्नुभएको छ र एकदमै राम्रो राम्रो लाइभ च्याट गर्न थालिसक्नु भएको छ।
देखिरहेको छु।
सो यहाँहरूले पनि आफ्नो केही कुराहरू छ सङ्गीत सम्बन्धी, केही कुरा सोध्न मन लागेको छ भने चाहिँ मिनजीलाई मजाले सोध्न सक्नुहुन्छ। आज हामीले मिन गुरुङलाई लिएर आएका छौँ। यस नेपालको फेसबुक लाइभमा हुनुहुन्छ। सबैभन्दा पहिला तपाईँको आवाजमा एउटा गीत सुन्न मन लागेको अवस्था, गायक भएपछि अब अझ गायक मात्रै होइन, तपाईँ त गायनलाई सिकाउने मान्छे भएपछि त तपाईँको आवाज नसुनै अधुरै हुन्छ होला सुरुवातै।
हुन्छ हुन्छ पक्कै पनि, तर अहिले अब सिजन पनि अब चेन्ज हुँदैछ, घाँटी हल्का खराब अनि रियाज छुटेको पनि थुप्रै भयो। दसैँमा गाउँ गइएको थियो होइन, त्यो भएर एउटा छोटो सुनाउँछु किनभने मेरो पहिलो एल्बम सिम्बलबाट लाउनु है माया भन्ने सुनाउँछु है त।
ए हुन्छ हुन्छ, अलिकति यसलाई पर पर्ला। हजुर, सुनाउन सक्नुहुन्छ।
लाउनु है माया सबैले, लाउनु है माया सबैले, तर नलाउनु माया झुटो है कसैले, तर नलाउनु माया झुटो है कसैले। Thank you. अहिले यति मात्रै ल।
अरू गीत पनि सुनाउनु हुनेछ उहाँले चाहिँ। यो गीतको भिडियो पनि बनाउनु भएको छ।
भिडियो युएसमा भएको थियो सायद, सान फ्रान्सिस्को सायद यस्तै होला लोकेसन, त्यतातिर भएको थियो, युएसमा भएको थियो सुट, धेरै वर्ष अगाडि, लगभग 2-3 वर्ष अगाडि होला।
2-3 वर्ष त धेरै भएको छैन नि हौ। 2-3 वर्ष भइसकेको छ भिडियो आएको पनि। र तपाईँले बिताइसक्नु भएको छ चाहिँ धेरै वर्ष सङ्गीत क्षेत्रमा बिताइसक्नु भएको छ। तपाईँको अनुभवले के भन्छ, कस्तो रहेछ त सङ्गीत क्षेत्र?
सङ्गीत क्षेत्र खास भन्नुपर्दाखेरि यस्तो हो, अब यसलाई नै आफ्नो करियर बनाउँछु भन्दाखेरि चाहिँ गाह्रै हो होइन, किनभने हाम्रो इन्डस्ट्री, हाम्रो मार्केट सब कुराहरू हेरेर चाहिँ हामीलाई गाह्रै छ। अब होइन, अब हामी अब आफ्नो सोखको हिसाबले आफ्नो हुन्छ नि त्यो टाइपले गर्ने हो भने चाहिँ यो नर्मलै हो, केही पनि होइन होइन। किनभने अहिले अब टेक्नोलोजीहरू पनि त्यो आइसकेको छ, सिस्टमहरू सजिलो भइसकेको छ, पहिलाको जस्तो छैन होइन। अहिले भनेको अब प्रत्येक अब शब्द शब्दमा गाएर रेकर्ड गर्ने सिस्टमहरू छ होइन। त्यही भएर अहिले रहरमा गर्नेहरूलाई चाहिँ अब त्यति अब मतलब हुन्छ नि गाह्रो हुँदैन, गाह्रो छैन।
गाह्रो छैन।
तर कस्तो हुन्छ भने अब यसलाई नै म आफ्नो करियर बनाउँछु, एउटा इतिहासमा नाम लेख्छु भन्ने हो भने चाहिँ पक्कै पनि गाह्रो लाग्छ र गाह्रो पनि हुन्छ।
तपाईँलाई कस्तो छ? तपाईँको कुराकानी गरौँ न।
मलाई कस्तो लाग्छ भने अब म्युजिक सिकेको पनि अब लगभग भइसक्यो 10-11 वर्ष होइन, सिक्दै पनि छु। किनभने मलाई त अहिले के लाग्छ भने झन् गाह्रो झन् गाह्रो झन् बुझ्यो झन् गाह्रो भन्ने टाइपको हुन्छ नि, त्यो टाइपको के।
झन् बुझे झन् कठिन।
अब मलाई कस्तो लाग्छ भने अब जति सिक्यो त्यति नजान्ने भन्ने हिसाबले के अर्थमा भन्दाखेरि फेरि जति जान्यो आफूलाई त्यो म्युजिकको बारेमा सेन्स हुँदै जान्छ नि त, त्यही भएर चाहिँ हामी नजान्ने हुँदो रहेछौँ कि नजान्ने फिल हुँदो रहेछ। कसैको अगाडि गीत गाउन अलिकति अप्ठ्यारो लाग्ने हुन्छ, कतै बिग्रिन्छ कि अब घाँटीहरू बिग्रिएको हुन्छ, अब जहाँ पाए त्यही गाउनको लागि पनि अब त्यो कन्डिसन हेरेर गाउनु पर्ने हुन्छ होइन। त्यही भएर त्यो अनुसार सबै कुराहरू समेटेर गर्नु पर्दाखेरि अब प्रोफेसनल यसमै गर्छु भनेर त्यो अनुसारले गर्न चाहिँ अहिले पक्कै पनि गाह्रै छ। तर गर्नलाई एकदमै राम्रो छ इन्डस्ट्री होइन, गरिरहेको पनि छ सिनियर दाई दिदीहरूले होइन। तर अब यसमै करियर बनाउँछु भन्ने चाहिँ गाह्रो पनि छ। यदि रहरको गर्ने भने ठिकै
अब गाह्रो छ भनेर त तपाईँले त गाह्रो मान्नु भएको छैन नि त। 10-12 वर्षदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, तपाईँको अर्को कुनै पेसा छैन होइन, सकिँदो त रहेछ नि त।
छैन, सकिन्छ। त्यही भएर अब यस्तो हो, मेन कुरा अब म्युजिक सिकेर मात्रै होइन, संस्कार पनि सिक्नु पर्यो होइन। म्युजिकमा संस्कार पनि हुनुपर्छ, त्योहरूलाई लिएर जानुपर्ने हुन्छ। अनि अब बाँच्न कसरी सकिन्छ भन्नाले जब आफूले काम अब काममा लगाव दिएर काम गर्ने हो भने, आफ्नो अनुशासनमा काम गर्ने हो भने र यो म्युजिकले पक्कै पनि राम्रै गराउँछ जस्तो लाग्छ। एउटा नाम पनि हुन्छ, दाम पनि हुन्छ होइन। त्यही भएर हामी अब हुन्छ अब होइन, अरू जसरी पपुलर त भएको छैनौँ, र पनि हामी यही इन्डस्ट्रीबाट यही म्युजिकबाट नै अब हामीले आफ्नो लाइफ त चलाइरहेको छौँ नि त होइन। त्यही भएर सजिलै छ मेरो लागि चाहिँ, अहिले सजिलै भएको छ विगतको दिनभन्दा सजिलो भएको छ
तपाईँको लागि चाहिँ विगतको दिनभन्दा अहिले सजिलो भएको छ। तपाईँको सङ्गीत सिकाउने ठाउँ बागबजारमा रहेको छ।
एकदमै।
अहिलेसम्म कतिजना विद्यार्थी हुनुहुन्छ?
अहिले जम्मा मेरो भर खोलेको धेरै भएको छैन, जम्मा 3-4 महिना मात्रै भयो होइन। मेरो आफ्नो साथी सर्कलहरूको च्यानलबाट आइरहेको छ साथीहरू, आफ्नो आफूभन्दा जुनियर भाइ बहिनीहरू र सिनियरहरू पनि छ एजको हिसाबले। अनि मेरोमा त्यही हो 12-15 जना स्टुडेन्टहरू छ। अब स्पेसल कोर्सहरू छ प्राय गरेर त्यो टाइपको छ। जे होस् राम्रो खुसी हुनुहुन्छ उहाँहरू, मसँग सन्तुष्टि हुनुहुन्छ। कति ठाउँमा अन्त पनि 2-3 वर्ष सिकेर आएको विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सन्तुष्टि हुनुहुन्छ, तपाईँले राम्रो सिकाउनु हुने रहेछ भनेर चाहिँ मलाई के हुन्छ अब त्यो टाइपको चाहिँ आइरहेको छ।
हजुर।
त्यही भएर अझ ऊर्जा चाहिँ थपिरहेको छ।
अझै ऊर्जा थपिएको छ। एउटा राम्रो सङ्गीत शिक्षक पनि को ट्याग पनि तपाईँलाई लागिसकेको छ र आगामी दिनमा अझ तपाईँका विद्यार्थीहरू बढुन्, सङ्गीत क्षेत्रमा अझै प्रगति गर्नुहोस् र गर्नुहुनेछ।
ल योजनाजीको मुखमा चाहिँ मुखले सरस्वतीको बास बस।
सरस्वतीको भाषा एकदमै नो डाउट होइन, किनभने जसले परिश्रम गर्छ, जोसँग प्रतिभा छ, ऊ व्यक्ति त समय आएपछि अघि बढिहाल्छ नि होइन। के लाग्छ तपाईँलाई?
अवश्य अवश्य
अवश्य हो जस्तो लाग्छ यहाँलाई। र तपाईँले सुरुवाती दिनमा कस्तो सङ्घर्ष गरेर चाहिँ मिन गुरुङ बन्नुभएको छ, त्यसको बारेमा थोरै भन्नु न, के के गर्नुभयो तपाईँको क्षेत्र, यो फिल्डमा त तपाईँको घरबाट कोही पनि हुनुहुन्न होला मलाई थाहा भएसम्म।
हो। पक्कै पनि यो फिल्डमा मेरो फ्यामिलीबाट कोही पनि हुने प्राय गरेर हाम्रो अब मेरो नातेदारहरू भनेको सबै लाउरे फ्यामिलीको मान्छे हो होइन।
हजुर,
लाउरे फ्यामिलीमा अब गुरुङ समाजमा भने लाउरेकै संस्कार हुन्छ।
तपाईँको जन्मथलो चाहिँ उता तनहुँ हो?
अब ए मेरो तनहुँ जिल्ला पऱ्यो।
हजुर
त्यस पछाडि अब मेरो बाल्यकाल सबै +2 सम्मको स्टडी मेरो वहीँ बित्यो, गाउँमै बित्यो।
हजुर
अनि त्यस पछाडि अब खास भन्नुपर्दाखेरि लाउरे हुने कोसिस गरेको मान्छे हो म ब्रिटिसमा होइन।
हजुर हजुर।
ब्रिटिसमा पोखरामा फाइनल्समा पुग्दा पनि म नभएको हो होइन। त्यस पछाडि अब फ्रस्ट्रेसन भयो नि त, अब कहाँ जाने भन्दाखेरि अब विदेश जानुपर्छ भनेर काठमाडौँ आएँ होइन।
हो हजुर।
काठमाडौँ आएँ, काठमाडौँ आएर चाहिँ अब त्यही त हो। अनि अब विदेश जाने भनेर अब मेन पावरहरूमा धाउने काम गरियो। धेरै त धाएन, एउटा मेन पावरमा गएको थिएँ, नाम भुलेँ होइन। अनि त्यस पछाडि गर्दा गर्दा ढिलो हुने भयो। त्यस पछाडि ढिलो हुँदै जाँदाखेरि म अनि यहीँ बस्न थालेँ। यहीँ अब शान्तिले एउटा जब गर्थेँ त्यतिखेर पनि जब गर्थेँ। जब गर्दाखेरि अनि बिस्तारै जाँदाखेरि अब साथीहरू सर्कलहरू बढ्दै गयो होइन। त्यस पछाडि अनि अब म्युजिककै साथीहरू भेट हुन थाल्यो। त्यस पछाडि अब सर्कलमा साथीहरूसँग सबैले गीत गाउने, अनि मलाई पनि गाऊ भन्दाखेरि मैले पनि त्यसै हुन्छ नि हावाको तालमा गीत गाउँथेँ। अनि उनीहरूले भन्थे अनि राम्रो छ सिक्दा हुन्छ भन्ने कुराहरू गरेँ। त्यस पछाडि सिकेँ। त्यस पछाडि आज सिक्दै सिक्दै आज स्ट्रगल गर्दा गर्दै आज यो पोइन्टमा आएको छु।
आज मिन गुरुङ हुनुभएको छ भनेपछि सानोमा लाग्दैन थियो तपाईँलाई गीत गाउँ भन्ने त है?
मैले त गीत गाउँ भन्ने लाग्दैन थियो, म त जसरी हुन्छ लाउरे हुनुपर्छ होइन, लाउरे हुनुपर्छ भन्ने मात्रै लाग्थ्यो होइन।
ए हजुर, लाउरे नभएपछि हुनुभएको गायक,
अब त्यस्तो भन्नुपर्छ।
लाउरे हुनुभएको यति बेला युकेमा हुनुहुन्थ्यो होला है।
अवश्य।
ठिक छ। मम्मी बाबा के भन्नुहुन्छ त घर फ्यामिलीको आजभोलिको प्रतिक्रिया कस्तो छ?
आज भोलिको त अब धेरै राम्रो छ, किनभने अब पहिलाको मिन गुरुङ एउटा त्यहीँ हुर्केको, त्यहीँ जन्मेको होइन, त्यहीँ बाल्यकाल बिताएको, त्यहीँ +2 गरेर काठमाडौँ आएको, त्यतिखेरको मिन र अहिले मिनमा फरक छ। किनभने म म्युजिक पढेर पनि मैले गीत गाइसकेर पनि मिन गुरुङ भनेर चाहिँ कतिले विश्वास गर्दैन थियो भने आज आएर विगत एक वर्ष जति भयो अलिक विश्वास गर्न थाल्छ, किनभने घर फ्यामिलीले पनि सपोर्ट गर्न थालेको छ होइन। पहिला त त्यति गर्नु हुँदैन थियो, म्युजिकले अब केही हुँदैन होइन, किनभने हाम्रो आफ्नो मान्छे पनि छैन होइन, यो फिल्डमा तँलाई गाइड गर्ने मान्छे कोही पनि छैन पनि टाइपको पनि कुरा गर्नुहुन्थ्यो होइन। अब म चाहिँ के गर्थेँ भने अब पैसा मात्र भन्दा पनि एउटा नाम कमाउन त भन्ने हिसाबले चाहिँ अनि मैले दिमागमा त्यो बसेर चाहिँ अनि म म्युजिकमा चाहिँ अलि कन्टिन्यू लागेको हुँ। तर घर फ्यामिलीलाई मैले के भन्थेँ, म जान्छु विदेश जान्छु, पैसा कमाइहाल्छु नि भन्ने टाइपको पनि आश्वासन त दिन्थेँ बाबा आमालाई होइन। तर बिस्तारै बिस्तारै उहाँहरूले पनि बुझ्नुभयो, किनभने मेरो लगाव छ नि जुन म्युजिकमा, त्यो सुन्ने त्यो थाहा पाउनुभयो उहाँहरूले।
हजुर।
त्यस पछाडि चाहिँ अनि मलाई फ्री छोड्नु भयो, त्यस पछाडि फुल्ली सपोर्ट।
ए हजुर,
त्यही भएर आज भोलि अब पहिलाको मिन गुरुङ गाउँमा र अहिलेको मिन गुरुङमा अलिकति फरक चाहिँ छ।
फरक त अवश्य पनि फरक पनि आइ नै हाल्छ। अर्को एउटा गीत सुनाउनु न तपाईँको।
कति गाह्रो हो।
किन गाह्रो हो गीत सुनाउन, पसिना आएछ मिन्जीलाई।
अब अलिअलि पसिना आइरहेको छ, किनभने दर्शक श्रोताहरू यहाँ मजाले।
तपाईँहरूको हट हट मेसेज ल्याउ कि?
अब मेरो कस्तो भन्दाखेरि सफल एल्बम मेरो सेकेन्ड हो। पहिला सिम्बोल एल्बम थियो, सफल एल्बमबाट फर्स्ट गीत पनि रिलिज भइसकेको छ, जसमा शब्द सङ्गीत मेरो छ भने स्वर चाहिँ बिना भट्टराई र भागवत श्रेष्ठको छ पहिलो ट्र्याक। दोस्रो चाहिँ अब म आफैले गाउन लागेको छु, जसमा शब्द छ गणेश गुरुङजीको, अब स्वर मेरो भइहाल्यो, सङ्गीत पनि मेरै। त्योबाट दुई लाइन सुनाउन चाहन्छु है त।
ओके स्योर। नयाँ नयाँ होइन त?
नयाँ यो रेकर्डको क्रममा छ, जसमा के अरे एरेन्ज गर्नुभएछ उदयराज पौडेलजीले। मेरो अब तत्कालै सकभर दसैँ अगाडि गर्ने भनेको अलिकति बिजी भएर गर्न सकिनँ। अब तिहारभन्दा अगाडि नभए तिहार लगत्तै चाहिँ भिडियोसहित ल्याउने कोसिस गर्दैछु। त्यो दुई लाइन सुनाउन चाहन्छु।
के?
मुगलिन पारी तनहु जिल्ला घर मेरो हजुर, मुगलिन पारी तनहु जिल्ला घर मेरो हजुर, सबैले भन्छन् खाइलाग्दो ठिटो राम्रो त काचुरा, सबैले भन्छन् खाइलाग्दो ठिटो राम्रो त काचुरा। यस्तो यस्तो टाइपको छ, किनभने यो चुटका टाइपको छ होइन, फास्ट बिट जान्छ यो होइन, त्यो अलिकति फ्युजन टाइपको गरेको हो।
ए हजुर। ए फास्ट कस्तो छ सुनाउनु मिल्छ?
ए यस पछाडि कस्तो छ भने आएको म त पैता लगानेर माया लौ भनेर, हो नि साँच्चै पैता लगानेर माया लौ भनेर, माया लौ भनेर, यस टाइपको छ।
एकदमै राम्रो रहेछ, अल the very best. एकदमै राम्रो होस्, सबै दर्शक श्रोताहरूले माया गर्नुहोस् तपाईँको गीतलाई। अहिलेसम्म कतिवटा गीत गाउनुभएको छ?
अहिलेसम्म कहाँ होला 20-22 वटा गीत चाहिँ गाइसक्नु।
20-22वटा गीत गाइसक्नु भएको छ, 15-16 जना विद्यार्थी बनाइसक्नु भएको छ। र सङ्गीत कतिवटा गर्नुभयो?
सङ्गीत सोलो एल्बमहरू नै गरिरहेको छु अहिले लगत्तै। अब भन्नुपर्दाखेरि अब राम सापकोटा भन्ने मेरो साथी हुनुहुन्छ, उहाँ दुबईमा हुनुहुन्छ, भर्खर आउनु भएको छ। अब उहाँको रेकर्ड तत्कालै हुँदैछ, उहाँको सबै कम्प्लिट भइसक्यो।
अलि साउन्ड लाउड बोल्नु है।
त्यसमा पाँचवटा शब्द सङ्गीत नै मेरो छ।
हजुर,
अब त्यो कामहरू भइरहेको छ, पाँचवटा भयो होइन। अब सङ्गीत अहिले अलिक धेरै गर्न थालेको छ, अलि धेरै अलिकति गरिरहेको छु।
अलि धेरै अलि धेरै। राजमान तामाङको पनि सोलो एल्बम आउँदैछ तपाईँकै सङ्गीतमा, मैले जानकारी पाए अनुसार।
उहाँको राजमान तामाङ अब भाइसँग पनि मेरो कुरा भयो। अनि पहिला एउटा काम गर्ने भनियो, त्यस पछाडि पढ्दै पढ्दै जाँदाखेरि सोलो एल्बम गर्ने भन्ने कुरा भयो। एउटा गीतको ट्र्याक त बनिसक्यो, उहाँले पाइसक्नु भएको छ। अर्को पनि उदयराज पौडेलजीको एरेन्जमा गर्दै हुनुहुन्छ टुइटसँग। र त्यस पछाडि अर्को पनि अफर आइरहेको छ, त्यो चाहिँ योजनासँगै गाउने चाहिँ भन्दै हुनुहुन्छ हाम्रो राजमान भाइले।
ल, एकदमै राम्रो हुनेछ, गीत राम्रो बनाउनु हुनेछ मिन्जीले, अनि राजमान तामाङ र मैले गाएर तपाईँहरूमाझ हामी अवश्य पनि लिएर आउनेछौँ।
म एकदमै राम्रो बनाउने कोसिस गर्छु।
हस्,
राजमान तामाङ भाइको स्वर र योजनाजीको स्वरमा तपाईँहरू छमछमी नाच्नु भइहाल्छ।
अवश्य पनि नाचिहाल्नुहुन्छ, उहाँहरूले हामीलाई एकदमै माया पनि गर्नुहुन्छ। र तपाईँहरूको लाइभ मेसेजहरू हामीले देखिरहेका छौँ। इनकेस हामीले अहिले झुक्किएर अथवा मेसेज सर सरेर माथि गएर पढेनौँ भने पनि जब यो कार्यक्रम सकिन्छ त्यसपछि हामी तपाईँहरूको सबै मेसेज चेक गर्छौँ है। खुसी लाग्छ तपाईँहरूको प्रतिक्रिया देखेर। र यति मिठो गीत गाउने व्यक्ति मिन गुरुङको सङ्गीत शिक्षकको बारेमा भनौँ न, सङ्गीत सिक्न कसरी पुग्नुभयो, तपाईँको सङ्गीत शिक्षकहरू गुरुहरू को को हुनुहुन्थ्यो, हुनुहुन्छ?
म अब सुरुमा चाहिँ मेरो प्रथम गुरु हुनुहुन्छ मेरो आदरणीय गुरु प्रकाश गुरुङ सर। उहाँसँग लगभग मैले 1-1.5 वर्ष सिक्ने अवसर पाएँ। त्यस पछाडि मेरो जबको सिलसिलाले मैले उहाँसँग त्यो टाइममा चाहिँ मैले गर्न नपाएर उहाँसँग छोड्न बाध्य भएँ। त्यस पछाडि फेरि मैले आदरणीय गुरु गुरुदेव कामत सरसँग फेरि सिकेँ, मैले उहाँसँग लगभग 1 वर्ष सिकेँ। त्यस पछाडि सिक्दै जाने क्रममा अब त्यो समयको अब कारणले गर्दाखेरि अब जब गर्नुपर्ने नि त, त्यो कारणले गर्दाखेरि उहाँ पनि मैले कन्टिन्यू दिन सकिनँ। त्यस पछाडि थर्ड गुरु हुनुहुन्छ मेरो आदरणीय गुरु चण्डीप्रसाद काफ्लेज्यूसँग चाहिँ विगत मैले 7 वर्षदेखि चाहिँ कन्टिन्यू सिकिरहेको छु उहाँसँगै। त्यही भन्नुपर्छ।
सिक्ने क्रम जारी छ, सिक्दै सिकाउँदै।
सिक्दैछु है, अझ सिक्दैछु, सिकाउँछु पनि। अब त्यही त हो।
तपाईँले एउटा गीत हामीले एउटा एल्बममा सहकार्य पनि गरेका थियौँ मिनजी, अब्रोड एल्बममा, त्यो गीत याद छ तपाईँलाई?
एकदम एकदमै एकदमै छ, पक्कै छ।
छमछम गर्ने पाउजु ल्याउँदैछ, दीपक दसनामीको शब्द र सङ्गीतमा। यो गीत अलिकति सुनाउनु न, कस्तो सुन्न मन लाग्यो।
ए हुन्छ, म ट्राई गर्छु है, तर शब्द भुल्न सक्छ है।
हुन्छ,
शिरबन्दीमा है सिरै फुल लाउन, शिरबन्दीमा है सिरै फुल लाउन, छमछम गर्ने पाउजु ल्याउँदैछु, यतिमा राम्री मायालुलाई छिट्टै भेट्न फर्किआउँदैछु। Thank you.
एकदमै होइन, अब 3-4 वर्षै भइसकेको छ होइन, त्यही भएर अब भुल्न पनि सकिन्छ।
भुलिसकेको छु कि लगभग धेरै भयो।
र गीत सङ्गीत अब दुवैमा तपाईँ राम्रो हुनुहुन्छ, राम्रो पनि गरिरहनु भएको छ। सङ्गीत क्षेत्रमा सुधार्नै पर्ने नव कलाकारले के सुधारेर आउँदा, के सोच बनाएर आउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसलाई चाहिँ
धेरैजना आउन चाहनुहुन्छ, यो क्षेत्र राम्रो छ, सो त्यही कारणले गर्दा।
मेन कुरा यस्तो, यो कसो फेसनको हिसाबले आउनु हुँदैन, पक्कै पनि हामीले त्यो सोच्नु हुँदैन। म्युजिकमा स्वर हुनैपर्छ यदि गायक बन्यो भने है। तर कस्तो हुन्छ भने म्युजिक सिकेर सबै सिङ्गर हुन्छु भन्ने हुन्छ होइन, तर सबै सिङ्गर बन्दैन। जस्तै हजारमा एकजना आउने हो कि लाइटमा आउने भनेको हजारमा एकजनाको लिएको हो।
हजुर।
म्युजिक सिक्नलाई संस्कार चाहिन्छ, ऊभित्रको एउटा हुन्छ नि इच्छा शक्ति हुनुपर्छ, हुन्छ नि अब त्यो टाइपको हुनुपर्छ।
हो हो।
अनि साथी सर्कलहरू पनि त्यो टाइपको हुनुपर्छ होइन, कस्तो साथी सर्कल बनाउने, कस्तो मान्छेसँग सङ्गत गर्ने। हर कुरामा राम्रो नराम्रो मान्छे हुन्छ, हर ठाउँमा हुन्छ। त्यस्तै आफूले म्युजिकमा आफूले केही बन्न छ भने संस्कार सिक्नु पर्यो, राम्रो गुरु चुज गर्न सक्नु पर्यो होइन। स्कुलहरू धेरै छ होइन, कुन स्कुलमा राम्रो हुन्छ, कुन गुरुसँग सिक्दा राम्रो हुन्छ, त्यो टाइपले आउनु पर्यो। अनि त्यस्तै त्यस्तै गरेर अब के हुन्छ भने फेसनको हिसाबले नआउने होइन। अब यो म्युजिक इन्डस्ट्रीबाट म केही लिन्छु होइन कि म्युजिक इन्डस्ट्रीलाई म केही दिन्छु भने केही योगदान गर्छु भन्ने टाइपको चाहिँ आफूले त्यो सोच बनाएर आयो भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ होइन। अब त्यही त हो नि होइन र।
यस्तै यस्तै कुराहरू हुनु पर्यो। सिङ्गर चाहिँ कतिको फेसनेबल हुनुपर्छ?
सिङ्गर फेसनेबल अब ठाउँ अनुसार त बन्नै पऱ्यो नि होइन र। अहिले त अब फेरि पहिला पहिला सुन्ने जमाना थियो भने अहिले त हेर्ने जमाना पनि छ, त्यही भएर अब फेसनको पनि त्यो पक्कै हुनैपर्छ।
हेर्ने जमाना छ। तपाईँले आफू तपाईँ गुरुङ हुनुहुन्छ होइन, हाम्रो विभिन्न जातिहरूको आफ्नै आफ्नै त्यो कल्चर अनुसारको गीतहरू छ। जस्तै तपाईँहरूको चाहिँ संस्कारमा चाहिँ ऊ भन्छ होइन, त्यो गीतलाई रोदी बस्ने भनिन्छ होइन,
हाम्रो रोदी बस्ने हुन्छ, घाँटो नाच्ने हुन्छ होइन, त्यो टाइपको हुन्छ।
त्यो गीतहरू पनि हुन्छ कति राम्रो राम्रो।
अब के मैले के सोच्दैछु भने अब सङ्गीत पनि अब म त के भन्छु भने भर्खर सिक्दैछु भन्ने लाग्छ आफूलाई होइन।
भर्खर बुझ्न थालेको छु, भर्खरै जस्तो लाग्छ। अनि मैले के लाग्छ भने अर्काको हुन त अब हाम्रो अब इन्डियनहरूको छाप बसेको छ होइन, भारतीय सङ्गीतको छाप बसेको छ, मैले पनि त्यही सिकेको हो।
हजुर।
तर मैले आएर के फिल गरिरहेको छु भने सिक्दा जुनै कन्ट्रीको पनि केही हुँदैन होइन, जुनै भाषीको, जुनै कल्चरको, जुनै उसको पनि सबै बुझ्नु जरुरत छ। तर हामीले चाहिँ अब के गर्नुपर्छ जस्तो लाग्छ भने आफ्नो लोक ओरिजिनल छ नि, लोक कला संस्कृतिहरूलाई आफ्नो नेपाल चिनाउने, विश्वमा नेपाल चिनाउने, नेपालको अब गीत भन्नाले कस्तोलाई भनिन्छ, बाजा केलाई भनिन्छ, हो तिनीहरू चाहिँ चिनाउने कोसिस गर्न लाग्यो। मलाई त्यो गराउनु मन लागिरहेको छ। जस्तै अब लोकगीतहरू छ नि, कति राम्रा राम्रोहरू छ नि त, अब तिनीहरूलाई नै अलिकति हुन्छ नि हल्का चेन्ज गरेर हुन्छ नि, उनीहरूको पनि मिक्स गर्ने, आफ्नो पनि गरेर त्यो टाइपले जानु मन लागिरहेको छ।
हजुर।
त्यही भएर आफ्नो हुन्छ नि आफ्नो पहिचान नेपाली, नेपालको भनेर। तर
तपाईँहरूको गीतलाई ठ्याक्कै के पो भन्छ गुरुङहरूले गाउने गीतलाई?
अब यस्तो पनि हुन्छ, अब के अरे अब खास हामीले त ऊहरू नाच्दाखेरि घाँटु नाच गाउँ, त्यसलाई त कस्तो अरे
रोदीमा गाउनेलाई के? म पनि तपाईँले त बिर्सिनु भयो झन् मैले।
अघि भर्खर सम्झेको थिएँ कि
मैले पनि सम्झाएको थिएँ, ठ्याक्कै अहिले बिर्सेँ क्या। मलाई एकचोटि दाइ बनाउनु न भने पनि थियो नि त्यस्तो टाइपको गीत के,
एउटा चुट्का टाइपको हुन्छ, अनि अर्को के अरे
रोदीमा नाच्छन् गाउँछन् नि, कस्तो बिर्सेँ मैले नि बिर्सेको अवस्था।
कस्तो ट्याक्कै त
सुनाउनु न, सुनाएपछि नाम आउँछ होला।
होइन, त्यो त होइन। तर मैले बनाएको छु।
तपाईँले बनाउनु त भएको छ नि त गीत होइन?
जस्तै अस्ति भर्खर मेरो स्टुडेन्ट दुईजनाले गाउनुभएको छ, केटा र केटीले, त्यो थोरै सुनाउन चाहन्छु है त।
हजुर, ओके।
केटीले भन्छ है, गुराँसै फुल्यो एकान्छ माथि माथि लेकैमा, गुराँसै फुल्यो एकान्छ माथि माथि लेकैमा, टिपेर ल्याइदेऊ एकान्छ लाउँछु म सिरैमा, टिपेर ल्याइदेऊ एकान्छ लाउँछु म सिरैमा।
केटीले भन्छ।
अब केटाले भन्छ है, माथिमा हेऱ्यो ठाडो भित, तल हेऱ्यो मर्स्याङ्दी, माथिमा हेऱ्यो ठाडो भित, तल हेऱ्यो मर्स्याङ्दी, त्यो फुल मात्रै नभन कान्छी ज्यानै छ हाजिरी, त्यो फुल मात्रै नभन कान्छी ज्यानै छ हाजिरी। अब सँगै के भन्छ, सै सै आऊ है साथी नाचौँ फनफनी घुमेर, आऊ है साथी नाचौँ फनफनी घुमेर, दुःख र सुख भुलेर माया साटेर, दुःख र सुख भुलेर माया साटेर, दुःख र सुख भुलेर माया साटेर। यो टाइपको छ, तर हल्का फास्टमा छ होइन, यो टाइपको बनाइरहेको छु।
एकदमै राम्रो छ, एकदम राम्रो।
चाँडै आउँदैछ यो पनि भिडियो सहित तपाईँहरू माझ पक्कै पनि।
रेकर्ड भइसक्यो?
रेकर्ड लगभग भइसक्यो।
रेकर्ड पनि भइसकेको अवस्था, चाँडै आउँदैछ पनि भनी हाल्नुभयो। यहाँहरूले पनि चाँडै सुन्न पाउनुहुनेछ। तपाईँ आफैले चाहिँ शैले जो भएका क्या, साले
सालै जो सालै जो
कस्तो होला क्या, सालेज्यू भएका हुन्छ नि होइन, सालेज्यू हुन्छ नि त, एकदम राम्रो लाग्छ मलाई त होइन।
हो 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 हो, पक्कै पनि त्यो अवसर आयो भने गाउनु पनि पर्छ, हामी गाउनु पनि पर्ने हुन्छ।
पक्कै पनि अवश्य पनि गाउनु पर्ने हाल्यो नि मिन्जी होइन। अब गायक गायिका भएपछि सबै खालको गीत गाउनु पर्यो, अझ तपाईँ त गुरुङ, सो गाउनुपर्छ झन्।
तर म के पनि रिक्वेस्ट गर्छु भने अब हाम्रो योजनाजी चाहिँ अब होस्ट मात्र होइन कि राम्रो गायिका पनि हुनुहुन्छ होइन, त्यहाँ उहाँ पनि सुन्नुपर्छ भन्ने चाहिँ मलाई अनुरोध गर्न चाहन्छु।
तपाईँले
अनि के हुन्छ त, हुँदैन?
कुन गीत गाउनु क्या मिल्दै?
एउटा टुक्रा गाइदियो भइहाल्यो नि। अब हाम्रो दर्शक श्रोताहरू हेरिरहनु भएको छ, मेसेज गरिरहनु भएको छ, कति राम्रो राम्रो के हुन्छ सधैँ अनि गेस्टले मात्रै गाउनुपर्छ भन्ने छ, आफू गायिका हुँदा हुँदै।
मैले नै गाइरहेको हुन्छ। त्यो त तपाईँको कुरा त ठिक हो, तपाईँको कुरा बेठिक भयो।
तर म पनि साथ दिन्छु,
कुन चाहिँ गीत गाउनु ल भन्नु त?
जुन गाए पनि हुन्छ।
पुरानो गीत गाउनु त, कुन भन्नु त?
ल ल, अब कुन मनपर्छ? यति चाहिँ हो।
प्लिज।
अनि गाइरहेको हुन्थ्यो नि त तिमीले, होइन?
अहिले साँच्चै हाल्नु लाग्यो। अर्को कुनै भन्नु, अर्को कुनै डुएट भन्नु न त।
होइन, पक्कै पनि हाम्रो श्रोताहरू राम्रो गायिका पनि हुनुहुन्छ, अब मोडल पनि गरिसक्नु भएको छ, अब गर्दै पनि हुनुहुन्छ फेरि।
हो त, तपाईँले पनि त गर्नुभएको छ नि, म मोडल पनि हुनु।
त्यो त हो नि, होइन त?
धेरै हाँसो नभन्नु होला है, एकदमै बोथ गाउनुहोस् भन्नुभएको छ, दुईजनाले गाउनु पऱ्यो नि त।
अनि र तपाईँहरूसँग किनभने र
डुएट गाउनु तपाईँले उहाँ प्र्याक्टिस गराइरहनु भएको हुन्छ त नि तपाईँको स्टुडेन्टहरूलाई।
ए अब जस्तो अब धेरै गीतहरू छ होइन,
उस गाउन त अरुणा लामा र
एक आन्छ ल
कसले सुरु गर्छ?
केटीले सुरु गर्छ नि, ठट्टैमा यो पैसा जान लागि।
एकान्छ, अनि त्यसपछि बिचमा आउँदैन होला मलाई फेरि।
ए एक लाइन मात्रै गाउने होइन, श्रोताहरूले अब हामीलाई एक्सेप्ट गर्नुहुन्छ नि त, किनभने अहिले अन the spot गरेको चिजहरू होइन, त्यो त्यहाँ तयारी पक्कै पनि छैन, गल्ती भयो भने माफ गर्नु होला।
ल ओके, पक्कै पनि।
ल
एकान्छ ठट्टैमा यो बैस जान लाग्यो।
ए यस्तो सरी, ए तिमीले भुल्यो होइन।
ए ल सिकाउनु।
ए कान्छा ठट्टैमा यो बैसा जान लाग्यो, फेरि फेरि गाउ।
यो बैस जान लाग्यो एकान्छ
छ ठट्टैमा यो
ठट्टैमा यो बैस जान लाग्यो,
जाँदैन बाँच खेर पर्खलिन आउला।
पाछा खेर पर्खलिन आउला एकान्छ।
Thank you, तर मिस्टेक भयो माफ गर्नु होला।
मैले चाहिँ यस्तो सोचेँ कि मैले त अर्को गीत सोचेको छु क्या, त्यो एकान्छलाई पनि हेर न हेर न कान्छा डाँडालाई फुलले ढाक्यो, टिपन टिपेर एउटा चुल्ठोमा घसिदेऊ न।
हेर न कान्छा ले ढाक्यो।
मैले त्यो गाना सम्झेँ क्या, अनि त्यही भएर मिस्टेक भयो, सरी।
ए ए हो ठिक छ, हाम्रो दर्शक श्रोताहरूले चाहिँ त्यो गरिहाल्नुहुन्छ।
र प्र्याक्टिस गराइ पनि मिस्टेक भयो, एकदमै सरी, एकदम मनबाट सरी भनिसकेका छौँ होइन। र गीत सङ्गीतको कुराकानी गर्नु पर्दाखेरि चाहिँ सुन्दा जति सजिलो लाग्छ हामीलाई होइन, र गाउँदाखेरि चाहिँ र आफूले व्यावसायिक रूपमा लिएर अगाडि बढ्दाखेरि चाहिँ त्यति सजिलो छैन है। तपाईँ के भन्नुहुन्छ?
छैन छैन नि, अब जसरी हामीले एउटा के भन्ने, कुन हिसाबले भन्ने कि अब व्यावसायिक हिसाबले जाँदाखेरि अब धेरै छ यहाँ ट्यालेन्ट, अब हुन्छ नि सिङ्गरहरू धेरै छ, उहाँहरूसित हामीले मिट गर्न सक्नुपर्ने हुन्छ होइन। त्यही भएर नि धेरै रिस्क त धेरै छ नि। अब
कुकुरलाई पनि हजुर हजुर
किनभने अब त्यही भने नि अघि नै भने नि त, अब नर्मली अब सोखको हिसाबमा आउने हो भने चाहिँ इजी नै छ।
अवश्य पनि होइन, पेसा बनाएर
अब त्यो पेसा बनाएर आउने हो भने त पक्कै पनि गाह्रो छ, किनभने त्यसलाई नै अब टोटली टाइम दिनुपर्ने हुन्छ होइन, तन मन सबै लगाएर पर्छ एकदम
हजुर हजुर तन मन वचनले चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। सो सजिलो चाहिँ छैन होइन।
छैन पक्कै पनि।
र यो सङ्गीत क्षेत्र सजिलो छैन भनेर त हामी बार बार भनिरहेका छौँ र
तर पनि हामी फेरि यसबाटै हामी छौँ।
यसमै छौँ, फेरि हामी यसमै छौँ। भनिन्छ नि रेमिटेन्सले चलेको सङ्गीत क्षेत्र भनेर, तपाईँ के भन्नुहुन्छ, के महसुस गर्नुभएको छ, के चाहिँ विश्लेषण गर्नुभएको छ मिन गुरुङले?
मैले अझै क्लियर रिमिटेन्स भने
रेमिटेन्स भनेको विदेशबाट जुन पठाउनुहुन्छ अनि नेपालमा गीत सङ्गीत गर्नुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूले कमाएको पैसाले चाहिँ अब यहाँ राम्रोसँग खर्च गरेर उहाँहरूले गीत गर्नुहुन्छ, कतिले रहर पुरा गर्नुहुन्छ, कति चाहिँ गीत गाउँदा गाउँदै बाध्यताले विदेश गएर फेरि उहाँहरू चाहिँ आएर चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ गीतहरू गरिरहनु भएको हुन्छ।
ए ए
तपाईँ के भन्नुहुन्छ?
पक्कै पनि हो। अब दुइटै कुरा हो यसमा, एउटा कुरा हो पनि होइन, एउटा कुरा कसरी भन्दाखेरि अब विदेशमा बसेर उहाँले टन्न होइन प्रशस्त पैसाहरू कमाउनुहुन्छ, तर सबैले कमाउनु हुँदैन।
सबैले कमाउनुहुन्न।
र नेपालमा भन्दा पनि होइन यहाँ जुन अब इस्टाब्लिस भएको सिङ्गरहरू भन्दा पनि उहाँहरू विदेशमा बस्नेहरू ट्यालेन्ट पनि हुन सक्नुहुन्छ र छ पनि होइन कति कुराहरू, किनभने उहाँहरू पनि बाध्यताले पुगेको हुन्छ काम विशेषले होइन, आफ्नो घर फ्यामिली छोडेर जानुपर्ने हुन्छ। पक्कै पनि उहाँहरूलाई पनि रमाइलो त हुँदैन आफ्नो देश छोडेर जाँदाखेरि होइन।
पक्कै पनि।
कुन हिसाबमा हुन्छ भने अब उहाँहरूसँग कला हुन्छ, अब जस्तै लेखनमा हुन्छ, गायनमा पनि कति छ अहिले प्रशस्तै, अब एब्रोडमा बस्ने मान्छेहरूले कति एल्बमहरू गरिरहनु भएको छ, त्यो कुरा एक हिसाबले हो पनि। जस्तै मैले पनि काम गरिरहेको छु विदेशमा, धेरै साथीहरू हुनुहुन्छ। अब जस्तै मैले काम सुरुवाती होइन पनि मैले विदेशमै बस्ने साथीहरू हाम्रो दिपक दशमीजीसँग पनि मैले काम गरेकै हो। अब उहाँहरूबाट नै अब हामी पनि चलिरहेको छौँ, हामीले उहाँहरूबाट होइन पारिश्रमिक लिन्छौँ, हामी चलिरहेका छौँ भने उहाँहरूलाई हाम्रो आफ्नो जानेको कलाहरू हामीले दिइरहेको हुन्छ। त्यो अब त्यसले रिमिटेन्सले चलेको भन्न मात्रै मलाई कसरी रुच, एक तरिकाले हो पनि, तर अर्को तरिकाले कसरी होइन भने अब यहाँ कलाकारहरू पनि त्यत्तिकै बसेको त छैन नि त, उहाँहरू पनि त अब आफ्नो दुःख गरिरहेको छ, यहाँको सङ्घर्ष बेग्लै छ होइन, उहाँहरूको सङ्घर्ष बेग्लै होला, यहाँको सङ्घर्ष बेग्लै छ। उहाँहरूले यहाँको कलाकारहरूले नि कति अब घन्टौँसम्म पानी मात्रै खाएर रियाज गरेको हुन्छ, कति साधना गरेको हुन्छ, हिँड्दा हिँड्दा तपाईँको के अरे गल्ली गल्ली हिँडेर चप्पल चुँडेको अवस्थाहरू हुन्छ होइन, कति कति भोकैहरू हुन्छ।
एकदमै एकदमै।
त्यो कुरा भनेको नि अब हामीले पनि बिताएकै हो र अहिलेको प्रख्यात होइन नाम कमाएको सिङ्गरहरूले पनि सायद त्यो भोग्नु भएको होला जस्तो लाग्छ मलाई होइन। त्यही भएर उहाँहरूको दुःख आफ्नो ठाउँमा छ, रिमिटेन्सले मात्रै चल्यो हो, उहाँहरूले सपोर्ट गर्नुभएको छ, उहाँ विदेशमा बस्नेहरूले यहाँको कलाकारहरूलाई माया गर्नुहुन्छ, आफ्नो देशको कलाकारलाई विदेशमा लगेर प्रोग्रामहरू सोजहरू गराउनुहुन्छ, त्योबाट धेरै राम्रो हुन्छ कलाकारहरूलाई, त्यो एकदमै हो होइन, त्यो पनि हो।
हजुर।
तर भने किनभने कलाकारहरू पनि यहाँ नेपालमा स्ट्रगल गरेको छ, त्यो दुवैजनाले चाहिँ मिलेर चलेको जस्तो लाग्छ है मलाई।
रेमिटेन्स र नेपालको सङ्घर्षले गर्दाखेरि चलेको भन्न चाहनुहुन्छ।
चल्यो किनभने पैसाले मात्रै पनि त कला त राम्रो हुँदैन नि त, पक्कै पनि गुणस्तरीय हुँदैन होइन।
पैसाले
त्यही भएर दुवै मिलेर चाहिँ जानुपर्छ र चलेको जस्तो लाग्छ, सकिन्छ, तर भनेको चिज त निकाल्न सकिँदैन नि त, त्यो
पैसाले सोख पुरा गर्न चाहिँ सक्छ। पक्कै जति प्रविधि आए पनि प्रतिभावान मानिसले गीत गाएको र टुक्रा टुक्रा जोडेर गाएकोमा
फरक त अवश्य भइहाल्छ नि त्यो।
यो कुराहरू चाहिँ फरक हुन्छ है।
एकदमै एकदमै एकदम जे सही कुरा
प्रतिभा भनेको प्रतिभा नै हुन्छ, जे जे भने पनि होइन। गाह्रो होला के होला, टाइम आएपछि आफ्नो निरन्तरता दिइराख्यो भने चाहिँ एक दिन अवश्य पनि राम्रो हुन्छ।
हो, पक्कै पनि
यो चाहिँ हाम्रो भनाइ होइन त मिन्जी?
पक्कै पक्कै पनि।
र
हाम्रो योग तामाङजीले दर्शन भनिरहेको छ दादा, भने मैले दर्शन भन्न चाहन्छु है, मैले नाम लिएँ।
के ए दर्शन भन्नुभएको ए ठिक छ, अझै अझै मेसेज पढ्न सक्नुहुन्छ मिन्जी।
ए धेरै आउनु भएको छ, सबैलाई अब सकिँदैन रहेछ होइन।
रबिन बस्नेतले हाई भन्नुहुन्छ, हेलो हाम्रो तर्फबाट। हाम्रो युवराज अर्यालले चाहिँ जति बेला पनि क्यामेरामा यस्तो हो क्या युवराज भाइ, तपाईँहरूकै मेसेज हेरे हो, देख्नुभयो? अहिले पनि हेरिरहेको छु, तपाईँहरूकै मेसेज हेरे हो, मिन्जीलाई पनि हेरिरहेको छु र तपाईँहरूको मेसेजलाई पनि हेर्नु परिहाल्यो होइन।
अनि अवश्य पनि,
लाइभ च्याट गर्न सक्नुहुन्छ, सङ्गीत सम्बन्धी कुनै पनि जिज्ञासा छ भने पनि त्यो पनि राख्न सक्नुहुन्छ है तपाईँहरूले।
पक्कै पनि,
धेरैजना गीत गाउन चाहनुहुन्छ होला होइन, यो क्षेत्रमा आउन चाहनुहुन्छ होला, त्यस्तो हुन्छ नि त।
पक्कै पनि हो। अब म के भन्छु भने अब मभन्दा धेरै अब सिनियर गुरुहरू हुनुहुन्छ, मेरो गुरुहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सिक्दा पनि हुन्छ, जोसँग लिँदा पनि हुन्छ। अहिले त किनभने सिस्टमहरू अब सजिलो पनि भएको छ, युट्युबमा तपाईँहरूको एप्सहरू पाउनुहुन्छ म्युजिक सिक्नको लागि होइन, त्योबाट गर्दा नि हुन्छ। नभएदेखि हाम्रो नेपालमा पनि धेरै दिग्गज अब गुरुहरू हुनुहुन्छ होइन, उहाँहरूबाट पनि सिक्न सक्नुहुन्छ। अब त्यो हिसाबले अब फेसबुकमा अब यदि मसँग हो भने चाहिँ फेसबुकमा तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ, मिन गुरुङ MINGURUNG गर्नुभयो भने मलाई एड गर्नु सक्नुहुन्छ होइन, रिक्वेस्ट पठाउन सक्नुहुन्छ, म कुरा गरिहाल्छु। म त्यस्तो हुन्छ नि अप्ठ्यारो मान्छे छैन, म सजिलो मान्छे छु
एकदम सजिलो मान्छे हुनुहुन्छ। तपाईँ मिन गुरुङसँग कनेक्ट हुन चाहनुहुन्छ भने फेसबुकमा मिन गुरुङ सर्च गर्नुहोस्, मजाले कुराकानी गर्न सक्नुहुन्छ मिनजीसँग भनेर।
र मैले जानेको कुराहरू म सेयर गर्न सक्छु अवश्य पनि।
पक्कै पनि अवश्य पनि उहाँले सक्नुहुनेछ। धेरैजनाले तपाईँको रिक्वेस्ट फुल होला अब आज, त्यो पनि हुनसक्छ। र सङ्गीत क्षेत्रमा अस्तव्यस्त छ भन्छन् भन्नेहरू तपाईँले कस्तो देखिरहनु भएको छ पछिल्लो समय? 10-12 वर्ष भयो सङ्गीत क्षेत्रमा तपाईँ।
अब अस्तव्यस्त भन्नाले यस्तो कुरा हो कि अब जस्तै मलाई के लाग्छ भन्दाखेरि अस्तव्यस्त भन्नाले अब टेक्नोलोजीहरू होइन अब फरक फरक किसिमको आयो होइन, अब त्यो हिसाबले त राम्रो भएको हो।
हजुर
जस्तै अब अस्तव्यस्त भन्नाले अब गीत अब हामीले पनि अब सिडी निकाल्नु मात्रै हो, हामीले एफएमहरूलाई दिने मात्रै हो, हामीले हाम्रो पनि सेल हुँदैन।
हो।
त्यो हामीले कलाकार अब योजना पनि अब कलाकारै हो, अब सबै थाहा हुन्छ होइन। हामीले अब सिडी भनेको बिक्री हुँदैन, अब मोबाइलबाट अब मोबाइलमा ब्लुटुथ हुन्छ, अब सेयर अब सम्पूर्ण एप्सहरूबाट सेयर यिनीहरूबाट सबै कुराहरू अब सेयर भइरहेको हुन्छ होइन, एक अर्काबाट अर्को ठाउँमा मेलहरू सिस्टम छ, अब गीतहरू अब सबै गइरहेको हुन्छ होइन।
सेयर it सबभन्दा फास्ट।
सिडी बनाउने अब हुँदैन, फेरि त्यही माथि अहिले त अब सुन्ने भन्दा पनि हेर्ने सिस्टम आइसकेको छ, त्यसले गर्दा पनि राम्रो त हो, किनभने चाँडै सुन्न पाइन्छ होइन। र विश्व भनेको हाम्रो एउटा मोबाइलमै छ नि त होइन, अब विश्वलाई औँलामा संसार छ भनौँ न, हो त्यो टाइपको त्यो पनि राम्रो हो होइन, त्यो त राम्रो हो नि, किनभने त्यो डेभलप भएको त राम्रो कुरा हो नि त, त्यसलाई राम्रो मान्नुपर्छ भने अब त्यसलाई नै अब मिसयुज गरेर अब विकृति ल्याउने हो भने चाहिँ त्यो गलत हो र आइरहेको पनि छ होइन कति चिजहरू।
औँलामा संसार छ, खिच्ने बित्तिकै मोबाइलमा। हजुर हजुर।
तिनीहरूलाई चाहिँ हामी अब सबै मिलेर हामी जस्तै अब जस्तै योजना हामी म्युजिकलाई बुझ्ने मान्छेहरू भएर चाहिँ त्यस्तोहरूलाई चाहिँ अब हामीले चाहिँ फलो गर्नु हुँदैन र सकभर हामीले त्यस्तोलाई फलो नगर्नुहोस् पनि भन्नुपर्ने हुन्छ।
भने अब कस्तो हुन्छ भने मैले के भन्नु लाग्यो ठ्याक्कै भुलेँ कि।
डिजिटल मार्केटलाई चाहिँ सिस्टममा लैजान पर्यो, व्यवस्थित बनाउनु पर्यो।
पर्यो,
अब हामीले जो पाइरेसीलाई त स्टप गर्न सक्दैनौँ, तर जुन पाइरेसी भइरहेको छ यसलाई चाहिँ सिस्टममा लग्ने हो, डिजिटल मार्केटलाई सिस्टमेटिक बनाउने हो भने त कलाकारलाई चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
सक्दैन त्यो त एकदम एकदम राम्रो राम्रो हुन्छ। र मलाई के लाग्छ भने हाम्रोमा चाहिँ एउटा सेन्सर बोर्ड चाहिँ हुनुपर्ने एकदमै जरुरत लाग्छ है मलाई म्युजिक फिल्डमा।
कस्तो खालको?
सेन्सर बोर्ड हुन्छ नि, जस्तै अब यो टाइपको सिङ्गरले चाहिँ रेकर्ड गर्न पाउने यतिको मतलब हुन्छ नि क्वालिटी, सिङ्गिङमा क्वालिटी यो क्याटेगोरी चाहिँ हुनुपर्छ, एबिसिडी क ख ग हुन्छ नि। अब यो टाइपको गीतहरू गाउन पाउने, सरी यो टाइपको भन्दा पनि यो सिङ्गरहरूले
फेरि सिर्जनालाई प्रतिबन्ध गरेको जस्तो भयो होला नि त त्यसो गर्दा।
अनि त्यो मात्रै होइन त, तर त्यसको पनि अब छनौट हुन्छ, शब्दमा छनौट गर्ने, कम्पोजिसन छनौट गर्ने, सिङ्गिङ छनौट गर्ने, एरेन्जमेन्ट छनौट गर्ने, सबै कुराहरू छनौट एउटा सेन्सर बोर्ड हुनुपर्ने जस्तो लाग्छ।
हजुर।
त्यो गीतहरू मात्रै एफएमहरूमा, टेलिभिजनहरूमा अब भिडियो पनि डाइरेक्सन गर्दाखेरि अब यो टाइपको भिडियोहरू चाहिँ प्रसारण गर्ने योग्य छ भने अब यो गीतहरू चाहिँ सुन्न लायक योग्य छ हुन्छ नि। त्यो टाइपको एउटा सेन्सर बोर्ड भयो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने बिचमा तपाईँको अब कति गीतहरू अब हाम्रो जस्तो हुन्छ नि आमा छोरा, दाजुभाइ, देवर भाउजू सँगै बसेर सुन्न पनि खालको छैन, हेर्न पनि छैन र सुन्न पनि छैन।
अँ, हेर्न पनि।
तिनीहरूलाई चाहिँ किनभने हाम्रो सेन्सर बोर्डले रोक्ने ठाउँ हुनुपर्छ, किनभने यहाँ सेन्सर बोर्ड छैन हाम्रो नेपालमा होइन। त्यो सेन्सर बोर्ड भयो भने पक्कै पनि त्यो चिजहरू आफै हटेर जान्छ र म्युजिक फस्टाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
ओहो, मिन गुरुङको आइडिया बडो गजबको लाग्यो मलाई, किनभने टिभीमा पनि जे पायो त्यही गीत बज्दैन थियो होला होइन, रेडियोमा पनि त्यो हुँदैन थियो होला सेन्सर भए त।
हुँदैन थियो र रहरमा गायक पनि बन्दैन थियो होइन।
होइन, रहरले त आउनुहोस्, आउनुहुन्छ जानुहुन्छ नि, के भयो त, रहर पुरा गर्न पाइयो नि त होइन।
तर उहाँहरूको गीतहरू भनेको एफएम, रेडियो, टेलिभिजनहरूमा चाहिँ प्रसारण हुँदैन नि त। फेरि त्यो रेकर्ड गर्ने क्वालिटीमा कुरा आउँछ होइन, त्यो टाइपको हुन्छ कि त्यो सेन्सर बोर्ड भयो भने
क्वालिटीको कुरा आउँछ। यसो भयो भने चाहिँ एउटा पेसा बनाएर अघि बढ्नेलाई पनि सजिलो हुन्थ्यो होला तपाईँको विचारमा।
चाहिँ एकदमै सजिलो हुन्छ नि त। किनभने सही कुरा कस्तो हुन्छ भने अब हुन त अब हामी पनि कलाकारै हो होइन। कस्तो हुन्छ भने कतिले अब ठिक्क मात्रै गीत गाएको हुन्छ भने एभरेज सबै ठिक्क मात्रै हुन्छ, तर उहाँले बार बार हुन्छ नि एफएममा, टेलिभिजनहरूमा हुन्छ नि प्रमो फाल्ने,
झुटो कुरा पनि 100 चोटि बोल्यो भने चाहिँ सत्य साबित हुन्छ अरे क्या।
हो त्यस्तो के बजाएको बजाइ गर्नुहुन्छ भने अब त्यो चाहिँ के हुन्छ भने अब ठ्याक्क मुखमा झुन्डिन्छ, यो त पक्का मन पराएर नै यो त राम्रो भएर नै बजाएको भन्ने हुन्छ नि त। तर त्यहाँ प्रमोको लागि कति पैसा तिरेको छ भन्ने त त्यो त हामीलाई मात्र थाहा हुन्छ होइन, र उसलाई मात्र थाहा हुन्छ। किन नर्मल हुन्छ नि अब हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ यो गीत चाहिँ राम्रै भएर चाहिँ बजाएको रहेछ है, टिभीले एफएमले पक्कै यो यही भएर चाहिँ बजाएको रहेछ भन्ने हुन्छ नि त। त्यही भएर के हुन्छ भने राम्रो गीतहरू अगाडि आउन पाउँदैन भन्नु खोजेको मैले त्यो चाहिँ, किनभने राम्रो गीतले नि चान्स त पाउनु पऱ्यो नि त। हो त्यो हिसाबले चाहिँ त्यस्तो लाग्छ है मलाई।
तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि सेन्सर हुनु पर्यो र राम्रो चिज चाहिँ बाहिर आउनु पर्यो।
आउनु पऱ्यो टाइम म त्यसमा बरु म सेलेक्ट नहौँ होइन, तर म ठिक छु, मैले जेमा गर्न सक्छु म त्यो गर्ने हो।
अह अह
म गाउन सक्दिनँ, कम्पोज गर्न सक्छु, कम्पोज गर्ने, कम्पोज पनि गर्न सक्दिनँ, लिरिक्स लेख्छु होला, लिरिक्स पनि लेख्न सक्दिनँ, एबिसिडी अरू छ नि त, मादल बजाउन छ, तबला बजाउन छ, बाँसुरी बजाउन छ, हाम्रो त के के छ नि इन्डस्ट्रीभित्र एरेन्ज गर्न सकिन्छ।
थुप्रो कुराहरू छ। अह
म्युजिक भनेर गाउने मात्रै होइन नि त, यही भित्रको कुराहरू एउटा गीत बन्नको लागि कति छ भनेको त त्यो त अब योजनालाई पनि थाहा छ र हाम्रो दर्शकहरूलाई पनि कति कुराहरू त थाहा छ होला होइन,
अब नर्मली पनि 40-50 हजार त तपाईँले नर्मल गीत बनाउनुको लागि तयार पार्नुपर्ने हुन्छ।
पर्ने हुन्छ। अनि त्यो हिसाबले अब भन्न खोजेको के भन्दाखेरि सिङ्गर मात्रै होइन कि अरू विधाहरू पनि छ नि त।
सङ्गीतमा थुप्रै विधाहरू छन्, बाजा बजाएर एकैछिनमा कति धेरै पैसा कमाएको मेरै आँखाले देखाएको छु स्टुडियोमा।
हो, सेन्सर जस्तै सेन्सर बोर्ड भयो भने म सिङ्गिङमा म पर्फेक्ट छैन भने बा म तबलामा छु कि, म मादलमा छु कि, बाँसुरीमा छ कि, त्यो आफूले आफ्नो ज्ञान चाहिँ थाहा नपाउन पनि सकिराखेको हुँदैन कति होइन। त्यही भएर चाहिँ अनि अब सिङ्गिङमा भएन भने अर्को अर्कोमा हामीले स्टेप त सकिन्छ नि त। तर म्युजिकभित्रकै चाहिँ हामी त अडिन्छौँ नि त, अन्त त मन जाँदैन। त्यही भएर चाहिँ एउटा सेन्सर बोर्ड भयो भने पक्कै पनि राम्रो मान्छेहरू।
पक्कै पनि, पक्कै पनि मिनजी राइट भन्नुभयो।
त्यही
धेरै धेरै मेसेज आइरहेको छ। तिलक थापाले लेख्नुहुन्छ नमस्ते, सन्चै हुनुहुन्छ? एकदम सन्चै भएर हामी यहाँ आइरहेको। दिपेश गौतमको मेसेज पनि आएको छ, मिन दाजु वाउ अरे, thank you भन्नुहोस्।
दिपेश भाइ, म त भुलेको छु, हाम्रो दिपेश भाइले पनि मेरो गीत गाइसकेको छ।
हो अँ, दिपेशको गीत कस्तो राम्रो छ है, मैले पनि सुनेको छु।
ए म त्यो गाउन गाउँ,
गाउँ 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 ल, दिपेश गौतमको आवाजमा उहाँको कम्पोज लिरिक्स
लिरिक्स कम्पोज मेरो, दिपेश भाइले गाउने हो र हेरिरहनु भएको छ, गाइ पनि सकेछ।
हेरिराख्नु भएको रहेछ।
र यो सँगसँगै यो म हाम्रो राजमन तामाङ भाइलाई पनि डेडिकेट गर्न चाहन्छु है यही गीत है।
ओके ओके,
म छोटै सुनाउँछु। ओल्लिनी होइन पल्लिनी होइन, ओल्लिनी होइन पल्लिनी होइन, बिचकी मन पर्यो, अलिअलि शरमाई आँखा झिम्काई, अलिअलि शरमाई आँखा झिम्काई, बोलाउने मन पर्यो, पर पर पर्यो पर्यो पर पर पर्यो पर्यो मलाई मन पर्यो, पर पर पर्यो पर्यो मलाई मन पर्यो। Thank you.
Dipesh happy हुनुहुन्छ होला दिपेशजी यति बेला, आशा गरौँ होइन। यदि त्यहाँ दिपेशजी हेरिराख्नु भएको छ भने मेसेज गरिहाल्नुहोस् अहिले। Thank you दाजु, thank you. Live chat गरिराख्नु भएको छ दिपेश गौतमले।
र भाइले राम्रो पनि गाएको छ।
राम्रो राम्रो गायक हो होइन, अब राम्रो यति बेला मलेसियामा बस्नुहुन्छ दिपेश गौतम र राम्रो गाउनुहुन्छ पक्कै पनि।
पक्कै पनि।
अल the very best दिपेशलाई पनि। र तपाईँले आफैले मोडलिङ गर्नुभएको एउटा स्याड सङ थियो नि,
प्रेम हो कि ए त्यो चाहिँ हो, धेरै अगाडि, कति वर्ष भयो,
धेरै भन्नुहुन्छ क्या, 3 वर्षमा पनि कहाँ धेरै हो त नि।
त्यही 3 वर्ष अगाडि नै हो मैले मोडलिङ गरेको थिएँ।
यस हजुर,
त्यो चाहिँ खास कस्तो भन्दाखेरि अर्कालाई मोडलिङ गराउने कुरा हुँदै थियो, डाइरेक्टरजीले चाहिँ आफै गर्नुहोस् न भन्ने आएर भनेर चाहिँ अनि मैले गरेको।
लुक्स राम्रो भएपछि ए
खास चाहिँ मैले एक्टिङ पनि सिकेको थिइनँ, डान्स पनि आउँदैन थियो, केही पनि आउँदैन थियो। अब फर्स्ट टाइम चाहिँ त्यो गरेको थिएँ। जस ठिकै भयो, जस हुन्छ नि राम्रै भयो, रेस्पोन्सहरू मैले राम्रै पाएँ।
त्यो सुनाउनु न थोरै।
होइन मैले भुलिसकेँ त्यो त थोरै।
त्यस्तो नि हुन्छ, सन्तान हो नि, अलिकति सुनाउनु न।
ए प्रेम हो कि हो सजाए, पाप हो कि या हो यो पुण्य, बिना गल्ती दोषी बनायो, बिना भूल कैदी बनायो, आगो लागे झैँ माया मायाको डढेलोले जिउँदै जलायो जलायो। प्रेम हो कि या हो सजाए। Thank you. भुलेछु कि त्यही भएर अब कता कहाँ गयो लिरिक्स पनि
बोल्नु भएको राम्रो छ, हेर्न सक्नुहुन्छ यहाँहरूले। मिन गुरुङको कुनै पनि गीत हेर्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा मिन गुरुङ सर्च गर्नुहोस् अहिले नै है, हेर्न सक्नुहुन्छ।
युट्युबमा गएर।
इन्ट्रेस्टेड हुनुहुन्छ भने, हामीले जबरजस्ती हेर्नुहोस् त भन्दैनौँ, तर तपाईँलाई मनपर्छ भने चाहिँ हेर्न सक्नुहुन्छ।
र अरू गीतहरू पनि मैले हिजो भर्खर जुक बक्स बनाएर हालेको छु, त्यसमा 7वटा गीतहरू छ, त्यो पनि हेर्न सक्नुहुन्छ, हेर्न त होइन सुन्न सक्नुहुनेछ।
ए हो,
त्यसमा गएर कमेन्टहरू पनि गर्नु होला मलाई होइन, राम्रो नराम्रो के छ पक्कै पनि, किनभने म अगाडि बढ्नको लागि तपाईँहरूको माया सल्लाह सुझाव एकदमै चाहिन्छ होइन।
कस्तो लाग्छ? आहा,
त्यही भएर मलाई चाहिँ कमेन्ट गर्नुपर्छ भन्ने चाहिँ म अनुरोध गर्छु।
कमेन्ट गर्नुपर्छ। तपाईँहरू भनेको त हाम्रो भगवान हो होइन, दर्शक श्रोता भनेको त हाम्रो लागि भगवान हो, उहाँहरू बिना हामी कहाँ अघि बढ्न सक्छौँ।
एकदमै एकदमै।
र तपाईँको त्यो एउटा घिन घिना घिन घिनताङ भन्ने गीत थियो नि, त्यो गीत याद आयो क्या मिन्जी मलाई।
त्यो मैले हिजो मात्रै जुक बक्समा नै राखिरहेको छु। त्यो गाउने हो, गाउने।
ए हजुर, जुक बक्समा नि राख्नु भएको छ, गाउनु न त।
आज त अब तर गला त्यति ठिक छैन, अब कति
होइन ठिक छ, केही हुँदैन, राम्रो गाइरहनु भएको छ।
त धेरै अब रियाज पनि छुटेको छ, त्यही भएर थोरै यो गाउँदा। मादलै बज्यो नि मादलै बज्यो नि, आउ गाउँ नाचौँ न छमछमी, आउ गाउँ नाचौँ न छमछमी, घिन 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 ताङ ताङ घिन घिन ताङ घिन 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 ताङ घिन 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 ताङ ताङ घिन घिन ताङ घिन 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 ताङ, यस्तो टाइपको छ।
एकदम राम्रो छ, अहिले नै हेर्न सक्नुहुन्छ यहाँलाई मन पर्यो भने होइन, मजाले।
पक्कै पनि।
र आगामी योजनाहरू के के छ त मिन गुरुङजीको?
अब त्यही हो, अब सोलो एल्बमहरूको काम गरिरहेको छु। अब मैले गाउने होइन, मेरो शब्द सङ्गीत छ कुनैमा भने कतिमा मेरो सङ्गीत छ। अब राम सामकोटाको तत्कालै आउँदैछ अब सोलो एल्बम भने राजमान तामाङ भाइको पनि गर्दैछु, त्यो पनि कामहरू अगाडि बढिरहेको छ, काम धमाधम हुँदैछ।
हजुर।
अब मेरै अब मसँगै सिकिरहेको स्टुडेन्टको पनि काम गरिराखेको छु, उहाँहरूको पनि आउँदैछ भने अब बहिनीसँग पनि योजनासँग पनि गर्ने चाहिँ अब सहकार्य हुनेछ।
हाम्रो पनि सहकार्य हुनेछ है।
र थुप्रै अब विदेशमै हुनुहुन्छ प्राय गरेर, अब मसँग काम गरिरहनु भएको छ।
उहाँको कम्पोज मनपर्छ भने चाहिँ मिन गुरुङ सर्च गर्नुहोस्, उहाँको गीत हेर्नुहोस् अनि मजाले कुराकानी गरेर अघि बढ्न सक्नुहुन्छ।
पक्कै पनि अब त्यही हो, अब एल्बमहरूमा गीत सङ्गीतमै बिजी हुनेछु र रहिरहनेछु। बिहान सिकाउन गयो, दिउँसो एकछिन फुर्सद, फेरि बेलुकी क्लासहरू हुन्छ त्यो गरायो, बाँकी टाइम टोटली भनेको म्युजिकमै छु। अब म्युजिकमै बिजी भइरहेकै छु।
म्युजिक खानुहुन्छ, म्युजिक सास फेर्नुहुन्छ, म्युजिक सुत्नुहुन्छ, म्युजिक उठ्नुहुन्छ भन्दा केही पनि फरक पर्दैन, जे छ म्युजिकमै छ है।
खासै म्युजिकमै छ, किनभने म सन्तुष्टि छु, मेन कुरा म आनन्द छु म्युजिकमा होइन। जति दिएको छ जति छ म आनन्द छु,
लाउरे नभएर केही पनि चिन्ता छैन, चिन्ता छैन केही।
छैन चिन्ता छैन केही। मलाई पैसा भन्दा पनि भोलि मलाई अरू केही पनि होइन, एउटा इतिहासमा मिन गुरुङ भनेको एउटा यस्तो व्यक्ति थियो रे भनेर चिनिनु छ। र मर्ने बेलामा म एउटा आमाको एउटा फ्यामिलीको मात्रै मिन गुरुङ होइन कि आफ्नो गाउँको मात्रै होइन, एउटा जिल्लाको मात्रै होइन कि एउटा नेपालको नेपालीहरूको चाहिँ एउटा मिन गुरुङ हो भनेर चिन्न चाहन्छु र मर्ने बेलामा सबैले चिनोस् भनेर पनि चाहन्छु र आफ्नो देशको झन्डा उडाएर मर्ने एकदम ढुक्क छु म, त्यति मात्रै हो।
एकदमै एकदमै तपाईँको डेडिकेसन जुन छ म्युजिकमा त्यसले गर्दा पनि त्यो हुनुपर्छ। र राष्ट्रिय हाम्रो देशमा चाहिँ कलाकारहरूलाई सही सम्मान छैन, सही चाहिँ म्यानेजमेन्ट छैन, केही पनि छैन भन्नेहरूको जमात पनि छ। तपाईँ के भन्नुहुन्छ?
होइन त्यो पनि हो, तर यस्तो पनि हो कि अब सरकार फेरि सिधै सरकारसँग जान्छ होइन। अब हाम्रो पोलिटिक्स नै त्यस्तै छ। हुन त अब मलाई पोलिटिक्स बुझ्छु मात्रै, म त्यही पनि त्यति बुझ्न गर्नुहुन्न मलाई, किनभने त्यो विधा नै मन पर्दैन, म्युजिकको स्टुडेन्ट भएर पनि होला, तर बुझ्न चाहिँ चाहना लाग्छ।
पोलिटिक्स गर्नुहुन्न।
र पोलिटिक्सले गर्दा पनि हाम्रो किनभने स्थिरता छैन नि त केहीमा त। अब एउटा बिजनेसमा हर कुरामा स्थिरता छैन हुन्छ नि, केही पनि छैन, सबै मान्छेहरू डराउँछ, यहाँको पुरा डामाडोल छ।
हो हो।
त्यही भएर अब हामीले अब कलाकारलाई त कसरी हुन्छ त, झन् कलाकार भनेको छ, अब मान्छेले के सोच्छ भने अझै पनि कति कन्सेप्ट छ भने कलाकार भनेको त फलानाको छोरा कलाकार भयो अरे बिग्रिन्छ, अब त्यसले के हुन्छ, फलानाको छोरी के हुन्छ भनेर त्यो पनि संस्कार पनि छ। त्यही माथि अब सरकारले अब कसरी गर्दैन भने आफ्नै उनीहरूले अब आफ्नै ठाउँमा हुन्छ नि पोलिटिक्समा अब दिनरात कसलाई ढाल्ने को माथि जाने भन्ने पनि छ।
कसले कुर्सी पाउनु।
कलाकारलाई किन वास्ता गर्नु होइन, त्यो पनि छैन भने अर्कोतिर के छ भने हामी कलाकारहरू पनि सरकारले गरेन गर्दैन भनेर हामी उनीहरूको ढोका पनि ढकढकाउन जाँदैनौँ होइन। त्यो पनि छ, दुइटैको हुन्छ नि। अब उनीहरूले गरेन भन्ने मात्रै पनि होइन, आफूले पनि गर्नु कोसिस गर्नुपर्छ। र अहिले त धेरै राम्रो भइरहेको पनि छ जस्तो लाग्छ मलाई, किनभने अब उनीहरूले डाइरेक्ट त अब लाग्यो भनेर त हुँदैन नि त, आफ्नै अधिकार खोज्दै जानुपर्छ। र कति अहिले त खोजी पनि रहनु भएको छ होइन, कति सङ्घ संस्था छ, अब कलाकारको गायकको छ, वाद्यवादनको छ, लिरिसिस्टहरूको छ होइन, सबैको अब सङ्घ संस्थाहरू छ। उहाँहरूले अब सरकारबाट पाउने भन्दा पनि हामी आफै संस्था संस्था मिलेर हुन्छ नि, अब विदेशमा बस्ने कलाकारहरू, नेपालमा बस्ने कलाकारहरू सङ्घ संस्थाहरू मिलेर एउटा छुट्टै हाम्रो एउटा संस्थाहरू भइरहेको छ नि त। अब त्यसरी त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ, किनभने अब सरकारले के दियोस् त बिचरा आफ्नो बिजनेस होइन,
हजुर। सरकारमा आश नगरौँ, आफै गरौँ भन्नुहुन्छ भने एउटा सिस्टम त बनाउनु पर्यो नि एटलिस्ट होइन।
आफै गरौँ हामी, तपाईँ हामी सिस्टम हुनुपर्छ। अब के गर्नु, तपाईँ दर्शकहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
हाम्रो कुरा हामीसँगै छ।
अब तपाईँ हामी नै मिलेर चाहिँ एउटा सङ्गठन बनाउने, त्यसरी नै अगाडि बढाउने भन्ने मलाई चाहिँ लाग्छ।
अन्त्यमा के भन्नु छ मिन गुरुङलाई? ओएस नेपाल हेरेर बसिराख्नुभएका हाम्रा सकिसकेको छैन, जाने कि के गर्ने ल भन्नु, कुरा गर्ने कि जाने?
टाइम सकिएको हो होइन, अब जानु पनि पर्नेछ, किनभने व्यस्त व्यस्त तपाईँ छ, मेरो क्लासहरू पनि छ होइन।
तपाईँ
अब अन्तमा के भन्न चाहन्छु भने हाम्रो ओएस नेपाल हेरिरहनुभएका र हेर्न हुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई के भन्न चाहन्छु भने अब आउने दीपावलीको शुभकामना दिँदै।
ए शुभकामना दिनुभन्दा अगाडि तपाईँको लागि तिहार कसरी आउँदैछ?
ए तिहार अब खास त प्रोग्रामहरूको कुरा भइरहेको छ पूर्वतिर।
कसरी सेलिब्रेट गर्नुहुन्छ?
त्यो चाहिँ अब खास भन्नुपर्दाखेरि अब प्रोग्राम भएन प्रोग्राममा व्यस्त हुनुपर्छ, भएन भने गाउँ जानुपर्छ, आमा हुनुहुन्छ, आमासँग बसेर मनाउनु पर्ने हुन्छ।
दिदी बहिनी?
दिदीबहिनी चाहिँ छैन, होइन छैन, तर छ्यामाको छोरीहरू हुनुहुन्छ, छ्यामाको छोरीहरू हुनुहुन्छ।
ए सो स्याड है। ए
हाम्रो फेरि काका पनि हुनुहुन्न कि, अनि छ्यामाको छोरीहरू हुनुहुन्छ, उहाँहरूबाट टिका लगाइन्छ।
ए
फेरि हामीले अहिले अलिक जुठो पनि छौँ, खास टिका लगाउँदैनौँ होइन।
ए ए ए
त्यही भएर त्यही हो, फ्यामिलीहरूसँग अब एक आपसमा भेटघाट त्यही हो। अब टिका मात्र लगाइँदैन, अरू सबै त भइहाल्छ, भेटघाट रमाइलो भइहाल्छ, त्यसरी नै बित्छ।
रमाइलो अलिअलि गर्नु परिहाल्यो होइन।
यदि प्रोग्राम भयो भने प्रोग्रामतिर आउँछु, प्रोग्राम भएन भने आफ्नो घरमा जान्छु, आमाले बनाएको मिठो खाना खान्छु, त्यही त हो।
ठिक छ।
अनि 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 भन्दा भन्दै हाम्रो ओएस नेपालका सम्पूर्ण होल टिमलाई धन्यवाद दिन चाहन्छु, किनभने मलाई यत्रो टाइम दिएर चाहिँ मलाई यहाँ निम्तो बोलाउनु भयो र म आएँ।
तपाईँको प्रतिभालाई सम्मान गरेको हो यस नेपालले।
अनि त्यो टाइपको र मैले योजनाजीलाई चिनेको छु भने अरूहरूलाई पनि अब चिन्ने अवसर पक्कै पाउनेछु, किनभने ओएस नेपालले जुन कामहरू गरिरहेको छ पक्कै पनि कलाकारहरूको लागि एउटा राम्रो प्लेटफर्म हो जस्तो लाग्छ। हुन त धेरै विभिन्न छ, टिभी टेलिभिजनहरू अनलाइन मिडियाहरू छ, तर हाम्रो ओएस नेपालले जे गरिरहेको छ त्यो राम्रो पक्कै पनि राम्रो छ र भोलिको दिनमा राम्रो हुँदै जानेछ र जाओस् पनि भन्न चाहन्छु। र आज मात्र होइन कि भोलि पछि पछि पनि योजनासँगै होइन यसरी नै कुनै पनि टपिकहरूमा होइन म्युजिककै बारेमा केही कुराहरू गर्न पाऊँ भन्ने चाहिँ मेरो अपेक्षा।
अवश्य पनि।
र सम्पूर्ण दर्शक श्रोताहरूलाई मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, मेसेजहरू गरिदिनु भयो, खुसी लाग्यो, धन्यवाद। र स्पेसली अब योजनाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै बिदा हुन चाहन्छु। बाई।
एकछिन भाइ नभन्नु न, म पनि बिदा माग्छु क्या।
ए ल।
ल धन्यवाद हामीलाई यतिन्जेल हेरिदिनु भएकोमा र हेर्दै रहनु होला। हो यस नेपाल जति बेला जुनै टाइममा पनि आउन सक्छु है, जसलाई पनि लिएर आउन सक्छु। यसलाई ल्याइदियोस् भन्ने तपाईँलाई लागेको छ भने तपाईँले मलाई फेसबुकमा योजना पुरी सर्च गर्नुहोस् अनि त्यसपछि चाहिँ आफ्नो कुरा राख्न सक्नुहुन्छ, अथवा ओएस नेपालको फेसबुक पेजमा पनि अथवा फेसबुक मेसेजमा पनि यहाँले आफ्नो कुरा मजाले राख्न सक्नुहुन्छ। उहाँसँग चाहिँ लाइभ गरिदिनु न, गर्नुहोस् न, लाइभ च्याट गर्ने मन छ भनेर यहाँले भन्न सक्नुहुन्छ। भन्दै आजको लागि चाहिँ जान्छौँ हामी। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। Bye, take care.